यदि प्रधानमन्त्री भेटघाटमा हैन संवाद गर्न चाहने हैन, अलि भेटघाटलाई चाहिँ बाक्लो बनाउने, परराष्ट्र नीति चाहिँ तपाईँको चाहिँ सुरक्षा नीति अर्थनीतिका सन्दर्भमा अलिकति बढी चाहिँ जानकार अथवा चाहिँ अलिकति बढी चाहिँ इच्छा व्यक्त गर्ने टाइपको भइदिएको भए राष्ट्रसभाको सभापति जानै पर्छ भन्ने थिएन। तर म के नमिल्या के नमिल्या म देख्छु हैन। अहिले यो उमेरमा आएर केपी ओली न घरको न घाटको भए, सल्लाहकार अगतिलो पर्दाखेरि राणा शासनको अन्त्य भएको छ, राज संस्थाको अन्त्य भएको छ, केपी ओली जस्तो तानाशाहको अन्त्य भएको छ। अब योभन्दा अर्को चाहिँ तपाईँको इतिहास हामीले दोहोऱ्याउने अथवा चाहिँ जनताले दोहोऱ्याउने वातावरण नबनोस्। काम देखिएकै छ, कामको सम्बन्धमा नो कमेन्ट, काम देखिएकै छ, काम यसरी नै अगाडि चाहिँ गर्दै अगाडि बढोस् हैन। तर हात खुट्टा सबै चलाउनु पर्छ, शरीरका सबै इन्द्रियहरू चलाउनु पर्छ। प्रश्नको जवाफ दिने ठाउँमा पुगेको व्यक्ति जवाफबाट पन्चेर भाग्छ र ऊ संवादहीनताको अवस्थामा बस्न रुचाउँछ भन्ने त्यहाँ कुछ गडबड छ भन्ने बुझ्नुपर्छ। हिजोका शासकहरूले छिमेकीसँग जुन सम्बन्ध बिगारे त्यो सम्बन्धलाई सुधार गर्न पनि आवश्यक छ। अहिलेको प्रधानमन्त्रीज्यूले जम्मा तीनवटा खम्बा मात्रै, परराष्ट्र, सुरक्षा र अर्थनीति मात्रै लयमा ल्याउने हो भने सामान्य प्रधानमन्त्रीको नाम इतिहासमा सुनौलो अक्षरले लेखिन्छ। विगतमा सबै प्रधानमन्त्रीहरू फेल खाएकै यही तीनवटा नीतिमा हो। छिमेकीसँग संवादैहीनताको त्यो वातावरण बनाउने हो भने चाहिँ हामी चल्न चटपटाउन सक्दैनौँ, किन भन्दा भूपरिवेष्टित छौँ, सिमाना चाहिँ समुद्रसम्म सिमाना जोडिया छैन। सांसदलाई भेट्ने अभिभारा अहिले रवि लामिछानेको काँधमा छ, मन्त्रीको गुनासो मन्त्रीलाई भेट्ने अभिभारा रवि लामिछानेको काँधमा छ, अरू बौद्धिकहरू विज्ञहरूलाई भेट्ने अभिभारा रवि लामिछानेको काँधमा छ। त्यति मात्र होइन, अब परराष्ट्र नीति सुधार गर्ने अभिभारा पनि रवि लामिछानेको काँधमा आयो। अहिलेको यो भारतले रवि लामिछाने राष्ट्रसभाको सभापतिलाई बोलाउनुको कारण चाहिँ उनी खुलेर बोल्छन्, उनी फ्लेक्सिबल छन्, आफ्नो कुरा प्रश्न राख्न सक्छन्। त्यस कारण यो देशको जनताले बालेन्द्र शाह मात्रै होइन, रवि लामिछानेलाई पनि प्रधानमन्त्री रूपमा हेर्न चाहन्छ। अहिले राजनीतिक हिसाबले पनि राम्रो चेत होइन र पुराना नयाँ दललाई हेर्ने दृष्टिकोणदेखि लिएर छिमेकी र अरू चाहिँ तपाईँको सुरक्षा संयन्त्रदेखि सबैलाई हेर्ने दृष्टिकोण हेर्दाखेरि त्यो विकल्प रवि लामिछाने। तपाईँले भने जस्तै हो, यदि प्रधानमन्त्री भेटघाटमा होइन संवाद गर्न चाहने होइन, अलि भेटघाटलाई चाहिँ बाक्लो बनाउने, परराष्ट्र नीति चाहिँ तपाईँको चाहिँ सुरक्षा नीति अर्थनीतिका सन्दर्भमा अलिकति बढी चाहिँ जानकार अथवा चाहिँ अलिकति बढी चाहिँ इच्छा व्यक्त गर्ने टाइपको भइदिएको भए राष्ट्रसभाको सभापति जानै पर्छ भन्ने थिएन। तर म के नमिल्या के नमिल्या म देख्छु होइन। हुन त चाहिँ हामीले अब चाहिँ तपाईँको चाहिँ सानो मुख ठुलो कुरा के भन्ने होला, त्यो हामी त्यो धेरै भन्नु पनि छैन। तर मेरो सम्झाउने मात्र एउटा कुरा के छ भने प्रधानमन्त्रीज्यूलाई, तपाईँलाई यत्रा जनताले विश्वास गरेका छन्, त्यो विश्वासको मत 182 सिट आएको छ। नेपालको इतिहासमा यत्तिको बलियो सरकार होइन, हामीले कथा मात्रै पढे सुन्या हो, पढे मात्रै हो, देखेको यही हो भने तपाईँले अब त्यो सानो दायराभित्र त्यो कोठाभित्र मात्रै खुम्चेर बसेर हुँदैन। हेर्नुहोस्, राणा शासन 104 वर्षको राणा शासन सल्लाहकार गतिलो नपर्नको कारणले गर्दा, हुक्के बैठके चम्चेहरूले घेरेर राख्नुको कारणले गर्दाखेरि राणा शासनको अन्त्य भएको। 240 वर्षको राज संस्थाको अन्त्य त्यो चाहिँ जनताको आक्रोश मात्रै थिएन क्या। हेर्नुहोस्, राजा र जनता बिचको ग्याप बनाइदिए जब ती उनका चाहिँ ती हुक्के बैठके चम्चे ढोकेहरूले सल्लाहकारको टिमले, त्यस पछाडि त्यो भ्रष्ट भएको जनता त्यो तहमा एकाएक होइन।
एकाएक भएको हो त्यो।
त्यस कारणले गर्दाखेरि केपी ओलीकै पनि कसैले सोचेको थियो कि केपी ओली त्यस्तो चाहिँ बादशाह तानाशाह होइन, जसले आफ्नो कुलको भेलै बालुवाटारमा गरे, हो कि भन्नुहोस् त, ओली बन्धुहरूको भेलै बालुवाटारमा गरे। हेर्नुहोस्, जसले पार्टीको बैठकै बालुवाटारमा गर्थे, पार्टी कार्यालय जान्थेनन्। हेर्नुहोस्, सिंहदरबारमा बिरलै जान्थे, सबै काम बालुवाटारबाटै गर्थे। त्यस्तो शासकको पनि त्यो ढङ्गको चाहिँ तपाईँको चाहिँ अन्त्य भयो। हेर्नुहोस्, आज केपी शर्मा ओलीलाई हिजो उनैले पटक पटक अवसर दिएकाहरूले औलो ठड्याएर अब तपाईँले छोड्नुहोस् भनेर हिजो गुन्डुमा आज पनि भनिरहेछन्। 14 भाइ भयो अरे, हेर्नुहोस्, जम्मा 4 भाइले अहिले उसले समर्थन गर्ने। हेर्नुहोस् त, अहिले यो उमेरमा आएर केपी ओली न घरको न घाटको भए, न घर छ न घाटमा अब मलामी नै पाउँछन् हिजोको जस्तो। त्यही शासकहरूले चाहिँ कुरा चाहिँ बुझ्नुपर्छ, त्यो साँगुरो दायरामा कहिले पनि बस्नु हुँदैन। हेर्नुहोस्, र सल्लाहकारहरूले पनि त्यो प्रधानमन्त्रीलाई चाहिँ प्यावा जस्तो गरेर होइन, हाम्रो चाहिँ सल्लाह बिना कोही पनि नजाओस् भन्ने ढङ्गले चारै ढोका र झ्याल थुनेर घेराबन्दी गरेर राख्नु हुँदैन। हेर्नुहोस्, सल्लाहकार अगतिलो पर्दाखेरि राणा शासनको अन्त्य भएको छ, राज संस्थाको अन्त्य भएको छ, केपी ओली जस्तो तानाशाहको अन्त्य भएको छ। अब योभन्दा अर्को चाहिँ तपाईँको इतिहास हामीले दोहोऱ्याउने अथवा चाहिँ जनताले दोहोऱ्याउने वातावरण नबनोस्।
राष्ट्रपाको नीति र निर्देशन त हो, पार्टीको हिसाबको होला नि त।
हो, त्यस कारणले गर्दा अब रासोपाको चाहिँ तपाईँको जुन नीति थियो होइन, पार्टीको जुन नीति छ, पार्टीको नीति सरकारमा बसेको मन्त्री र प्रधानमन्त्रीले लागू गर्ने हो। पार्टीले निर्वाचनमा गरेको त्यो बाचापत्र होइन, प्रतिज्ञापत्र, करारपत्र जो भन्यो त्यो त पार्टीले निर्णय गर्ने हो, प्रधानमन्त्री र मन्त्रीले लागू गर्ने हो। हेर्नुहोस्, अब मन्त्रीले नै प्रधानमन्त्री भेट्न नपाउने, सांसदले प्रधानमन्त्री भेट्न नपाउने, मुख्य सचिवले पनि त्यो क्याबिनेटको बैठकमा बाहेक भेट्न नपाउने, सुरक्षाका प्रमुखहरूले पनि 4-5 पटक अनुरोध गर्दा बल्ल एकपटक भेट्न पाउने भनेर समाचार आउन थाल्यो। भनिसके पछाडि अनि तपाईँ के कुरा मान्नुहोस् भने कुनै पनि देशमा यदि प्रश्नको जवाफ दिने ठाउँमा पुगेको व्यक्ति जवाफबाट पन्चेर भाग्छ र ऊ संवादहीनताको अवस्थामा बस्न रुचाउँछ भने त्यहाँ कुछ गडबड छ भन्ने बुझ्नुपर्छ।
अहिले नै सँगै गर्ने ठाउँ आइसकेको छ र
अब हेर्नुहोस्, मलाई चाहिँ व्यक्तिगत रूपमा भन्ने हुन्छ भने म त 5 वर्ष बालेन्द्र शाह प्रधानमन्त्री हुनपर्छ भन्छु होइन।
त्यो त रवि लामिछाने भनेको कुरा हो नि।
राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन्द्र शाह बीच भएको सहमतिमा चाहिँ बरु 5 वर्ष उल्लेख छैन होइन। अबको प्रधानमन्त्री बालेन्द्र शाह मात्रै भनेको छ। अब अहिले बजारमा हल्ला आइसकेको छ, 2.5 वर्ष 2.5 वर्षको सहमति हुनपर्छ, त्यहाँ उहाँहरू बिचको अन्डरस्ट्यान्डिङ त्यो हुनपर्छ भनेर पनि आइसकेको छ होइन। प्राध्यापक डाक्टर सुरेन्द्र केसी डाक्टर साहबले पनि भनेको सुन्नुभयो होइन, धेरै पटक भन्नुभएको छ उहाँले, निर्वाचन अगाडि पनि भन्नुभएको।
हो, सुरुमै भने मैले त
मेरो विचारमा उहाँहरू बिचको चाहिँ 2.5-2.5 वर्षको सहमति हुनपर्छ भनेर उहाँले भन्नुभएको थियो होइन। अब त्यो सहमति पत्रमा पनि 5 वर्ष भन्ने त लेखाएको छैन। हेर्नुहोस्, अब प्रधानमन्त्रीज्यूको यस्तै संवादहीनताको परिस्थिति होइन, अब आन्तरिक रूपमा मात्र होइन बाह्य रूपमा पनि त्यस्तै परिस्थिति सिर्जना हुने हो भने अनि म तपाईँलाई स्पष्ट भन्छु, जस्तो अघिल्ला सरकारहरूको विदेश नीति र चीन र भारत हेर्ने दृष्टिकोण अनि भारत र चीनले अघिल्ला सरकारहरूलाई हेर्ने दृष्टिकोण थियो, अहिलेको सरकारलाई पनि चीन र भारतले हेर्ने दृष्टिकोणमा त्योभन्दा अलि बढी अझै खराब होला, त्योभन्दा सच्याएको छैन।
होइन। यतापट्टि अहिले जुन रवि लामिछाने
अब त्यो हुँदाखेरि सम्बन्ध त सुधार गर्नु पर्यो। हो, सम्बन्ध सुधार गर्न पर्ने अभिभारा समेत पनि हेर्नुहोस् है, सांसदलाई भेट्ने अभिभारा अहिले रवि लामिछानेको काँधमा छ, मन्त्रीको गुनासो मन्त्रीलाई भेट्ने अभिभारा रवि लामिछानेको काँधमा छ, अरू बौद्धिकहरू विज्ञहरूलाई भेट्ने अभिभारा रवि लामिछानेको काँधमा छ। त्यति मात्र होइन, अब परराष्ट्र नीति सुधार गर्ने अभिभारा पनि रवि लामिछानेको काँधमा आयो। अहिलेको यो भारतले रवि लामिछाने राजसभाको सभापतिलाई बोलाउनुको कारण चाहिँ उनी खुलेर बोल्छन्, उनी फ्लेक्सिबल छन्, आफ्नो कुरा प्रश्न राख्न सक्छन्। हिजो सञ्चारकर्ममा भएको कारणले गर्दा नेपाल राजनीति राम्ररी बुझेका छन्, परराष्ट्र नीति र सुरक्षा संयन्त्र कसरी चलाएको छ त्यो पनि राम्ररी बुझेका छन्, अर्थतन्त्र कुन अवस्थामा छ त्यो पनि राम्ररी बुझेका छन्। त्यसमाथि पार्टीको फर्स्ट म्यान भएको कारणले गर्दा त झन् यो परिस्थितिमा पनि सरकार फेल हुने स्थिति आयो भने त्यसको सम्पूर्ण जिम्मेवारी रवि लामिछानेको टाउकोमा जान्छ।
अहिले अदालतको निर्णयसँगै
त्यो हुँदाखेरि उहाँले इनिसिएसन लिनुभएको हो। म कामना गर्छु सरकार चाहिँ अझै चाहिँ तपाईँको फ्लेक्सिबल भएर अगाडि बढोस्, संवादहीनताबाट संवादमा अगाडि सरोस्। काम देखिएकै छ, कामको सम्बन्धमा नो कमेन्ट, काम देखिएकै छ, काम यसरी नै अगाडि चाहिँ गर्दै अगाडि बढोस्।
होइन, तर हात खुट्टा सबै चलाउनु पर्छ, शरीरका सबै इन्द्रियहरू चलाउनु पर्छ होइन। त्यो भएपछि मात्र के हुन्छ भन्दा सरकार जीवित हुन्छ। जसरी मान्छे चाहिँ शरीरका कुनै पनि एउटा अङ्गले काम गर्न छोड्यो भने त्यो अङ्गको कुन अङ्गले काम गर्न छोड्यो त्यो अनुसारको चाहिँ तपाईँको चाहिँ उसले त्यो होइन त्यो बेहोर्न पर्छ, होइन चाहिँ सङ्कट बेहोर्न पर्छ। त्यहाँदेखि मुलुकले पनि त्यो मुलुकको सबै संयन्त्रहरू चल्नुपर्छ। त्यस कारणले गर्दाखेरि प्रधानमन्त्रीज्यूलाई मेरो शुभकामना छ। शुभकामना सँगसँगै चाहिँ रचनात्मक सुझाव पनि छ कि त्यो सानो दायरामा तपाईँ नबस्नुहोस्। काम गर्नुभएको छ, कामको सन्दर्भमा नो डाउट होइन, चाहिँ तपाईँको चाहिँ तपाईँलाई हामीले पहिलेदेखि नै चाहिँ काँध हालेको हो। कमसेकम तपाईँले चाहिँ अलिकति चाहिँ हात खुट्टा चलाउनु भयो भने र सम्पूर्ण चाहिँ संयन्त्र चाहिँ चलायमान बनाउनु भयो भने, त्यो सीमित दायरामा खुम्चेर बस्नु भएन भने तपाईँको 5 वर्षको कार्यकाल तपाईँको चाहिँ भाग्य होइन, त्यो तपाईँको भाग्य पनि हो एउटा होइन। मेयरबाट चाहिँ एकचोटि प्रधानमन्त्री होइन, रासपाको रवि लामिछाने त्यो त्याग पनि हो, जनताको एउटा चाहिँ तपाईँको चाहिँ विश्वास पनि हो। त्यो हुँदाखेरि यी सबै कुरालाई चाहिँ विचार गरेर अगाडि बढ्नुपर्छ। अब यो चाहिँ हामीले हिजोको परम्परा थियो, प्रधानमन्त्री हुने बित्तिकै भारत भ्रमण गर्ने, प्रधानमन्त्री हुने बित्तिकै चिन भ्रमण गर्ने अथवा युरोप अमेरिका भ्रमण गर्ने, त्यस्तो परम्परा थियो। अब त्यो उहाँले अब तोड्न खोज्नु भएको हो कि अब त्यो के हो त्यो बुझ्न सकिया छैन। अब बोल्नु नै हुन, नबोलेपछि बुझ्न गाह्रो हुन्छ।
मैले यतापट्टि अदालतको यो अहिलेको सभापतिको निर्णय सँगसँगै एक हिसाबमा रवि लामिछानेको पहिलेको पार्टीप्रतिको एउटा लगाव, जनताको माया र पार्टी एकीकरण, पार्टी चाहिँ निर्माण भइसकेपछिको यो स्थिति, जेनजी आन्दोलन र अहिले आएको सरकारको ठुलो राजनीतिक दलको सभापति भएको हैसियतमा अब रवि लामिछाने प्रधानमन्त्री हुनुपर्छ भन्ने किसिमको जनताको आवाज पनि समय समयमा देखिन थाल्छ। उहाँ एउटा चाहिँ यो राजनीतिज्ञ भइरहेको अवस्थामा रवि लामिछानेप्रतिको जनताको क्रेज अब झन् बढेर गइरहेको छ क्या। यो अवस्थाले अनि भारत अन्तर्राष्ट्रिय नीति र सम्बन्धमा उहाँको एउटा चाहिँ यो किसिमको राजनीति हेर्ने हो भने रवि लामिछानेको राजनीति जस्तै अरू पार्टीका नेताले कसरी हेर्दैछन् जहाँसम्म लाग्छ। पहिला त्यति धेरै संसदमा सहकारीसँग सम्बन्धमा कति आन्दोलन भयो, हामीले कति बहस गऱ्यौँ, अहिलेको अवस्था फेरि त्यो आयो क्या रवि लामिछानेको।
हेर्नुहोस्, दुईवटा कुरा यहाँ प्रश्न देखिएको छ। एउटा पुरानै पार्टीका नेताहरूले पनि टेलिभिजन अन्तर्वार्तामा तत्कालीन सरकार हाम्रै पार्टीको नेतृत्वमा थियो, तर रवि लामिछानेमाथि तत्कालीन सरकारले जे गर्यो त्यो चाहिँ अति बढ्ता नै गर्यो भनेको छ। कतिपयले बोल्न थाले होइन, तत्कालीन सरकारले बढ्ता नै गरेको हो, अलि बढी नै खेद्या हो, काङ्ग्रेसकै एमालेकै नेताहरूले भन्न थालेका छन् होइन। बल्ल अहिले उनीहरूको बुद्धि पलाएको छ होइन, जनताले सबक सिकाए पछाडि बल्ल बुद्धि पलाएको छ एउटा। दोस्रो कुरो, बालेन्द्र शाह प्रधानमन्त्री हुनुहुन्छ, नो कमेन्ट होइन, तर बालेन्द्र शाह मेयर भएर काठमाडौँ महानगरपालिका चलाइरहनु भएको थियो, रासोपाको सभापति रवि लामिछाने हुनुहुन्थ्यो त्यति बेला पनि। तर त्यति बेला ओली प्रचण्ड शेरबहादुर होइन, अब रवि लामिछाने प्रधानमन्त्री भन्ने आवाज त थियो नि। त्यस कारण यो देशको जनताले बालेन्द्र शाह मात्रै होइन, रवि लामिछानेलाई पनि प्रधानमन्त्री रूपमा हेर्न चाहन्छ। एकपटक हेर्नुहोस्, एकपटक बालेन्द्र शाहलाई पनि मौका देऊ भनेकै हो, तर बालेन्द्र शाहलाई एकपटक मौका देऊ भन्नुभन्दा अगाडि नै अब ओली प्रचण्ड शेरबहादुरको विकल्पमा रवि लामिछाने चाहिँ भनेको थियो नेपाली जनताले। त्यस पछाडि जनताले रवि लामिछानेलाई प्रधानमन्त्री भनिसकेपछि ओली प्रचण्ड शेरबहादुरहरू मिलेर नै रवि लामिछानेलाई घाँटीमा तरबार झुन्डाइदिएको यो कुरा प्रश्न नै छ। सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराधका मुद्दाहरू त्यस कारणले गर्दा लगाइदिएको। 3 महिनाको बिचमा 21 सिटको पार्टी बन्यो। अब 5 वर्ष चाहिँ यिनीहरूले राम्ररी होमवर्क गरेर सङ्गठन विस्तार गरे भने त हामीलाई त सिद्ध्याउँछन्, टोक्री उठाउँछन् भन्ने एमाले काङ्ग्रेस माओवादीलाई पर्यो। यिनीहरूले राष्ट्रिय सहमति गरेर रवि लामिछानेलाई सिद्ध्याउन खोजेको। अब अदालत, सर्वोच्च अदालतदेखि नै सुधार हुन थाल्यो होइन। बालेन शाहको एक बोल्ड निर्णयले सर्वोच्च अदालतको चाहिँ सिन्डिकेट तोडियो। हेर्नुहोस्, यसको क्रेडिट प्रधानमन्त्रीज्यूलाई नै दिनुपर्छ, बालेन्द्र शाहलाई नै दिनुपर्छ, अथवा रासोपालाई नै दिनुपर्छ, रवि लामिछानेलाई नै दिनुपर्छ। यो हिम्मत गरेकै हो वास्तवमा, यतिको हिम्मत चाहिँ होइन रवि लामिछाने र बालेन्द्र शाहको केमिस्ट्री मिलेकै कारणले भएको हो। अब कतिपयलाई त के छ भने रवि लामिछाने र बालेन्द्र शाह मिलेर राष्ट्रिय स्वतन्त्र पार्टी घोषणा भएर उनीहरू रोड सो कार्यक्रम गर्दै जनतामाझ गएको कुरा नै चित्त बुझेको थिएन। त्यही दिनदेखि यिनीहरू दुईटा बिच फुट होस् भनेर धुप धुवार गर्ने, आरती चाहिँ गर्ने, धुप बाल्नेको एउटा जथा त छँदैछ। रवि लामिछाने बालेन्द्र शाह मिलेकै दिनदेखिबाट फुट होस् भनेर त्यो कामना गर्ने एउटा समूह त छँदैछ होइन। तर उहाँहरू जसरी चाहिँ अहिले एक भएर एक सिक्काका दुई पाटा भएर अगाडि बढिरहनु भएको छ। अब यो कुराले यी पुरानाहरूलाई पनि अब कसरी हुन्छ, होइन, कताबाट चाहिँ चुकुल लाएर हुन्छ, होइन, कताबाट कस्ता कस्ता पात्र खटाएर हुन्छ, यिनीहरू दुइटालाई विभाजित गर्नु यिनीहरूको चाहिँ अहिले मुख्य उद्देश्य रहेछ होइन पुरानाहरूको। त्यो हुँदाखेरि पुरानाले खेल्ने ठाउँ चाहिँ दिनु भएन क्या होइन, चाहे रवि लामिछाने पक्षबाट होस् चाहे बालेन शाहबाट पक्षबाट होस्, पुरानोले खेल्ने ठाउँ दिन भएन। अब रवि लामिछानेको विषयमा त भन्ने ठाउँ नै छैन। अब यतिको त्याग गर्नु भएको छ, योभन्दा त्याग के गर्ने हो र? हेर्नुहोस् होइन, योभन्दा त्याग मुखैमा आएको प्रधानमन्त्री समेत बालेन्द्र शाहलाई दिन तयार हुनु योभन्दा ठुलो त्याग के हुन्छ र? हेर्नुहोस्, हिजो शेरबहादुर देउवाले 18 महिना तपाईँ प्रधानमन्त्री हुनुहोस् भनेर चाहिँ तपाईँको चाहिँ त्यति बेलै प्रधानमन्त्री अफर गरे हो होइन। त्यति बेला त प्रधानमन्त्रीको पद अस्वीकार गरेको रवि लामिछाने प्रधानमन्त्रीको पदमा चाहिँ लोभ गर्नुहुन्छ भने मलाई लाग्दै लाग्दैन। तर वर्तमान प्रधानमन्त्रीबाट जनताको आशा र अपेक्षा पुरा हुन सकेन भने विकल्प त चाहियो नि, अप्सन त चाहियो नि।
त्यो एउटा अप्सन चाहिन्छ, सधैँ जनतालाई अप्सन चाहिरहेको छ होइन,
हो, जनताले त जहिले पनि अप्सन बोकेर बस्छ। हेर्नुहोस्, फलानुको विकल्पमा फलानु, फलानुको विकल्पमा फलानु। किन भन्दा हिजोको दिनमा के हुन्थ्यो भन्दा ओलीको विकल्पमा कि शेरबहादुर कि प्रचण्ड हुन्थ्यो, त्यो पटक पटक हेरिसकेका थिए।
आशा र भरोसा।
हेर्नुहोस्, विकल्प त एकचोटि त दिया हो नि। जस्तै पहिला ओली शेरबहादुरहरूले, माधव झलनाथहरूले होइन राज गर्थे, सूर्यबहादुर लोकेन्द्र बहादुरहरूले राज गर्थे। हेर्नुहोस्, पटक पटक यो देखिए पछाडि जनताले प्रचण्ड भने 64मा प्रचण्डलाई ल्याइदिए होइन, त्यस पछाडि अरूलाई पनि त्यही ढङ्गले ल्याइदिए। तर उनीहरूबाट पनि भएन भनिसके पछाडि त फेरि चाहिँ तपाईँको नेपाली जनताले त रासोपा भनेर आयो होइन, रवि लामिछाने भन्यो, बालेन्द्र शाह भन्यो, त्यो हो नि त। त्यस कारणले गर्दाखेरि नेपाली जनताले अप्सन खोजिरहेको हुन्छ, अप्सनको the end हुँदैन। बालेन्द्र शाह चाहिँ प्रधानमन्त्रीमा केही जानी केही गरी त्यो नहोस् हाम्रो कामना छ, त्यो हुन हुँदैन। तर केही गरी कतैबाट चाहिँ आफ्नो चाहिँ टिमैबाट होइन, अझ सल्लाहकारै गति नपरेर के भएर कसो भएर अथवा आफ्नो क्षमता उहाँले देखाउन नसक्नु भएर चाहिँ असफल हुनुभयो भने त विकल्प त राख्नु पर्यो नि। हेर्नुहोस्, त्यो विकल्प भनेको अहिले राजनीतिक हिसाबले पनि राम्रो चेत होइन र पुराना नयाँ दललाई हेर्ने दृष्टिकोणदेखि लिएर छिमेकी र अरू चाहिँ तपाईँको सुरक्षा संयन्त्रदेखि सबैलाई हेर्ने दृष्टिकोण हेर्दाखेरि त्यो विकल्प रवि लामिछाने त्यो चाहिँ एउटा होइन चाहिँ तपाईँको एउटा चाहिँ जगडा होइन त्यो चाहिँ हुनसक्छ। त्यस कारणले गर्दाखेरि अब अहिले नै हामीले अब को कति महिना के हो त्यो त नभनौँ होइन, बाहिर आए जस्तो म चाहिँ भन्न सक्दिनँ होइन, मलाई त्यो थाहा पनि छैन। तर देखेको 7 बुँदे सहमतिमा बालेन्द्र शाह प्रधानमन्त्री भने 5 वर्ष भनेको छैन होइन, त्यो नभने पनि उहाँले राम्रो काम गर्नु भने 5 वर्षै दिनपर्छ हेर्नुहोस्। तर अब उहाँले नै नसकेर राजीनामा दिनुभयो अथवा जनताले नै चाहिँ फेरि अमरेश कुमार सिंहले भने जस्तो मधेस चाहिँ तपाईँको चाहिँ विस्फोटको तयारीमा छ भनिरहेछन्, हिजो मधेसमा झिल्को देखिसक्यो हेर्नुहोस्, रासपाकै चाहिँ बैठकमा त्यसरी चाहिँ तपाईँको नाराबाजी भइरहेछ होइन, सबै नयाँहरूले हालीमुहाली गरिरहेछ त्यहाँ पनि। अस्ति भर्खर एमालेबाट आएको, अस्ति भर्खर माओवादीबाट आएको, अस्ति भर्खर नेपाली चाहिँ तपाईँको काङ्ग्रेसबाट आएका नेताहरूले टिकट पाए, मधेसमा चाहिँ तपाईँ पुराना रासपाका नेताहरूले टिकट पाएनन्, त्यसपछि त्यो आक्रोश होला त्यो होइन। त्यस कारणले गर्दाखेरि अब सीके राउतको नै त्यो किसिमको अभिव्यक्ति आउनु अनि अमरेश कुमार सिंह जो रासपाकै सांसद हुनुहुन्छ होइन, उनको नै त्यो किसिमको अभिव्यक्ति आउनु अनि पुरानाले पनि त्यहाँ खेलिरह होलान् होइन, अब न्यायपालिकामा पनि कतिलाई चित्त बुझेको छैन। यी सबै कुराहरू हुँदाखेरि उता सुकुम्बासीका कुराहरू छन्, अरू अरू कुरा होलान्, यी सबै कुरा हुँदाखेरि चाहिँ के हुनसक्छ भन्दा अब एउटा भाष्य पनि र एउटा नजिर पनि बनिहाल्यो। हेर्नुहोस्, अब 5000 जना मान्छे काठमाडौँ आएर त्यसमध्ये 1000 चाहिँ लडाकु टाइपका भयो भने अनि 4000 चाहिँ पछि पछि लाएर चाहिँ तपाईँको जिन्दाबाद र नाराबाद के अरे मुर्दाबाद गर्दै चाहिँ सिंहदरबारतिर अगाडि बढ्यो अथवा बलुवाटारतिर शीतल निवासतिर अगाडि बढ्यो भने सत्ता पल्टिने स्थिति भयो। हेर्नुहोस्, त्यो नजिर पनि बन्यो हेर्नुहोस्।
त्यही त यो अवस्थालाई
त्यस कारणले गर्दाखेरि अब यो अवस्थालाई जोगाउन पर्ने छ।
हो, यो जोगाउन अथवा यसको मध्यनजर गरी हेर्दा तपाईँले भर्खरै सभापति रविसँग पनि भेटेर आउनुभयो, अस्ति पनि हाम्रो बहस भयो। साँच्चै अबको विकल्प धेरै अरू पार्टी, अरू राज संस्था, अरू कुनै भन्ने कुरा जनतामा छैन। जेनजी पछिको यो चाहिँ ठुलो आशा र भरोसा छ। काङ्ग्रेस, एमाले र राप्रपा लगायतका माओवादीका प्रचण्डको त अनुहार हेरिसकियो, अब उठेर आउने स्थिति पनि देखिँदैन र अरू पार्टीको पनि काङ्ग्रेस चुप लगाएर बसिरहेको देखिन्छ। रवि लामिछानेमा ठुलो आशा र भरोसा वास्तवमा नेपाल, नेपालीलाई चिन्ने देशवासी र बाहिर भएका नेपालीको पनि छ क्या। साँच्चै के देख्नुभएको थियो जबकि यी सबै कुरालाई समाधान गर्ने हिसाबमा मधेसतिर पनि छ, अहिले मधेसमा कुनै पार्टी छैन, जबकि रासोपा अथवा बालेन शाहबाटै आशा भरोसामा चाहिँ यसरी मत पाइएको छ नि। तपाईँले के बुझ्नुभयो?
हेर्नुहोस्, मधेसमा विकल्पको रूपमा आउन सक्छ भनेर हामीले अपेक्षा गरेको सीके राउत एक निर्वाचनमा उनको टोक्री उठ्यो। एउटै निर्वाचनबाट हामीले धेरै अपेक्षा गरेको नासाको वैज्ञानिक होइन, डाक्टर, त्यो चाहिँ कद भएको व्यक्ति, अब पहिलो निर्वाचनमै राष्ट्रिय पार्टी भएर आएको व्यक्ति अब उपेन्द्र यादव, महन्त ठाकुरहरूको, राजेन्द्र महतोहरूको विकल्पमा आउँछन्, उनी अर्को निर्वाचनसम्ममा चाहिँ अलि ठुलै दल भएर आउँछन् भनेको टोक्री उठ्यो यसपालि। हेर्नुहोस्, उता पश्चिमतिर थारूहरूको आन्दोलन उठाएको कारणले गर्दाखेरि चाहिँ रेशम चौधरी आउँछ भन्ने मलाई लागेको थियो, तर रेशम चौधरीको पनि टोक्री उठ्यो। श्रीमान श्रीमतीकै झगडाले सिद्धियो। हेर्नुहोस् त, यो पद पैसा र यो जवानी भन्ने कुरो नि, हेर्नुहोस्, यो चाहिँ एकदम खतरनाक चिज हो। तपाईँले सम्हाल्न सक्नुभयो भने त्यसले तपाईँलाई ठुलो उचाइमा पुर्याउँछ। हेर्नुहोस्, सम्हाल्न सक्नु भएन भने त्यसले तपाईँलाई चाहिँ नुनको ढिको बिलाए जस्तो बिलाउनु चाहिँ तपाईँको त्यो परिस्थितिमा पुर्याउँछ। हेर्नुहोस्, सीके राउत अवस्था पनि त्यही भयो। दाजुभाइ नै चाहिँ पार्टीको अध्यक्ष उपाध्यक्ष रहेछन्, अरूले गन्दै गरेनन्, अन्ततोगत सकियो। यता श्रीमान श्रीमतीको झगडा हेर्नुहोस्, कहिले चाहिँ तपाईँ झगडा गरेर चाहिँ फेरि कहिले गएर सँगसँगै कफी खाएको छ, कहिले चाहिँ तपाईँको चाहिँ मैले तिमीलाई सम्झाउन सकिनँ प्रिय भनेर स्ट्याटस लेखाएको छ, नाटकै गरेको यस्तो समेत भयो।
नाटकै हेर्नु पर्यो है। मधेसमा केही उत्थान गर्न भनेर आएको कति राजनीति रहेछ,
हेर्नुहोस् त, अब त्यहाँबाट विकल्प देखेनन् जनताले।
धोका मात्रै देखियो क्या त्यहाँ है।
त्यस पछाडि अन्तिम विकल्प राजसभा भनेको छन् अहिले। हेर्नुहोस्, प्रधानमन्त्रीको रूपमा अन्तिम विकल्प बालेन होइन, बरु त्यो अर्को रवि लामिछानेसम्म पुग्ने सम्भावना म देख्छु विकल्प होइन।
मान्छे पर्खेका छन्,
प्रधानमन्त्रीको रूपमा पात्रको रूपमा चाहिँ बालेन नै अन्तिम चाहिँ होइन, होइन, रविलाई पनि त हेर्न चाहन्छ एउटा ठुलो तब्काले, तर पार्टीको रूपमा चाहिँ राजसभा नै अन्तिम विकल्प।
मजाले हेर्न चाहन्छ।
हेर्नुहोस्, अब यो अवस्थामा राजसपाले पनि जनता र देशलाई निकास दिन सकेन भने चाहिँ कथाको इन्ड हुन्छ त्यति बेला।
त्यो अवस्था आयो एकाएक। अनि के हुन्छ त भन्नै नसक्ने स्थिति आएछ है।
त्यस पछाडिको परिस्थिति भनेको भ्याकुम, भ्याकुम।
अनि
हेर्नुहोस्, त्यस पछाडि अब सुनामी आइसके पछाडि अब त्यसले के गर्छ भन्नुहोस् त, के गर्छ सुनामी आइसके पछाडि? त्यसले सबै चाहिँ तपाईँको सखाप बनाउने हो। फेरि जिरोबाट उठ्नुपर्ने स्थिति हुने हो कि, अथवा त्यति बेला चाहिँ फेरि जनताको आशा र अपेक्षा राजसंस्थातिर फर्किने हो कि फेरि, होइन? किन भन्दा 12 वर्षमा त खोलो पनि फर्किन्छ होइन।
हो,
त्यस कारणले गर्दाखेरि अब अहिले फेरि त्यहाँ राजाको पनि अलिकति दौडधुप छ होइन, मर्निङ वाक इभिनिङ वाक देखिया छ राम्रै होइन, प्याराग्लाइडिङदेखि लिएर चाहिँ तपाईँको चाहिँ एलओडीमा गएर नाचेका दृश्य यी सबै देखिया छ नि। त्यो हुँदाखेरि त फेरि मान्छे चाहिँ उतातिर फर्किन सक्छ। हेर्नुहोस्, राज संस्था नै उपयुक्त रहेछ, हामीले यहाँ धेरै हेरौँ भन्ने ठाउँमा पुग्न सक्छ। त्यस कारणले गर्दाखेरि अब यो गणतन्त्रको यो चाहिँ अभ्यास, गणतन्त्रको ब्युटी, यो सुन्दरता सबैलाई हामीले जोगाउने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले यसको सबै ओनरसिप लिएर यो सबै चाहिँ दायित्व बोध गरेर उसले चाहिँ सरकार टिकाउनेदेखि लिएर देश र जनतालाई निकास दिने चाहिँ एउटा त्यो बाटो चाहिँ खोल्न पर्छ। हेर्नुहोस्, त्यो ट्र्याक चाहिँ खोल्नै पर्छ। हेर्नुहोस्, त्यो ट्र्याक बालेन्द्र शाहले खोलेर त्यो ट्र्याकमा पिच गर्ने काम रवि लामिछानेले गर्दा पनि हुन्छ। भोलि अर्को कार्यकाल चाहिँ रवि लामिछाने प्रधानमन्त्री बनेर होइन, अथवा त्यो ट्र्याक चाहिँ तपाईँको चाहिँ बालेन्द्रै शाहको समयमा पिच भएर रवि लामिछानेको पिरियडमा चाहिँ त्यसलाई फेरि सुधार गर्ने काम गर्दा पनि हुन्छ होइन। त्यस कारणले गर्दाखेरि बालेन्द्र रवि भनेको चाहिँ तपाईँ अहिले पनि बजारमा अथवा चोक चोकमा चौतारामा गएर चाहिँ उहाँहरू दुईवटाको बिचमा चाहिँ तपाईँको तुलना गर्ने अथवा चाहिँ दुईमध्ये एकैले प्रधानमन्त्री भयो भने तपाईँ चित्त बुझ्छ त भन्नुभयो भने चित्त बुझ्दैन भन्छ मान्छेले। रवि पनि प्रधानमन्त्री भएको हेर्न चाहन्छौँ भन्ने तब्का पनि बाक्लो छ। त्यही गर्दा अब म यो 5 वर्षको कार्यकाल चाहिँ बालेन्द्र शाहले सौहार्दपूर्ण ढङ्गले चलाउन् भन्ने चाहन्छु। जनताको म्यान्डेट पनि 5 वर्ष छ। तर अब यसरी नै सीमित दायरामै बसिरहनु भयो भने चाहिँ अप्ठ्यारो पर्छ कि होइन, बाध्यात्मक अवस्था आउँछ कि। मैले यो मेरो कुरा गरेँ होइन क्या, मलाई अमरेश कुमार सिंहको र सीके राउतको त्यो अभिव्यक्ति अनि महन्त ठाकुरले कालै कपडा लाएर आज त म पनि कालै कपडामा छु भनेर जे अभिव्यक्ति दिएर छ नि, त्यो गन्ध, त्यो गन्ध जब मैले बुझेँ त्यो राजनीतिक गन्ध, त्यसले चाहिँ ठुलो सङ्केत गर्छ।
ती तिनजनाको भनाइबाट नेपालमा ठुलो प्रभाव पर्छ।
मेरो विचारमा यो अनिष्टको सङ्केत हो। हेर्नुहोस्, यो मान्छेलाई अहिले चाहिँ यो होइन चाहिँ अमरेशले भने भन्ने लाग्ला, 6 महिना अगाडि अमरेशले सिंहदरबार जलाइदिए हुन्छ, सिंहदरबार के अरे संसद भवन जलाइदिए हुन्छ, सर्वोच्च चाहिँ भत्काएर देखाऊ के के भन्दै थियो, भत्क्यो जल्यो के के भयो भयो भएन भन्नुहोस् त। बालेन्द्र शाह महानगरको मेयर हुनुहुन्थ्यो, यहाँ कवाडीहरूलाई चाहिँ तपाईँको चाहिँ धरपकड के के भइरहेको थियो होइन, त्यति बेला कवाडीको पक्षमा चाहिँ बोलेर अमरेश कुमार सिंहले सङ्घीय संसदमा यही शब्द प्रयोग गर्नुभएको थियो, सक्छौ भने महानगरपालिकाको मेयर बालेन्द्र शाहजी सिंहदरबार भत्काएर देखाऊ, संसद भवन भत्काएर देखाऊ, सर्वोच्च अदालत भत्काएर देखाऊ भनेको भत्क्यो जल्यो सबै भइहाल्यो।
एकदम
अहिले पनि अमरेश त्यही भन्दैछन्, अस्ति त्यही भने होइन, यही शब्द दोहोऱ्याएका छन्, प्रधानमन्त्रीको पदै भत्काए हुन्छ भने अहिले त हेर्नुहोस्, सिंहदरबार संसद भवन मात्रै होइन प्रधानमन्त्रीको पदै भत्काए हुन्छ भन्ने ठाउँमा अमरेश पुगिसके पछाडि मेरो विचारमा अब कतै अमरेश कुमार सिंहलाई भावी प्रधानमन्त्री भनेर अर्को कुनै एउटा शक्तिले चाहिँ तपाईँको आफ्नो होइन हिजोको चाहिँ तपाईँको चाहिँ विरासत बिउताउने प्रयत्न गरिरहेछ कि के हो म बुझ्दिनँ। फेरि अब ठुलै पत्रकारहरूले पनि अमरेशलाई अलिक साधकी नेताको रूपमा चित्रण गर्ने हिसाबले घरमै गएर वृत्तचित्र बनाइरहेछन् होइन, के हो म बुझ्दिनँ।
साधकी हिसाबमा
अमरेश पनि घडीसडी नलाइकन, मैले घडी पनि लगाएको छैन, मेरो घरमा एसी पनि छैन, अब यहाँ काठमाडौँ घर आएर नि के के छ हेर्नुहोस् होइन, एसी पनि छैन, म साधकी हो, यी सामान्य चाहिँ प्लास्टिकको कुर्सीमा बस्छु भनेर त्यो पुरानो घर देखाइरहेछन्, त्यहाँ गर्मी छ के छ, लामखुट्टेले टोक्छ, रातभरि सुत्न सकिनँ अनेक भनिरहेछन् होइन, त्यो देखिया छ। अब के हो बुझ्दिनँ म। तर यो कुरालाई चाहिँ आम बौद्धिक वर्ग, नागरिक समाज, बुद्धिजीवीहरूले चाहिँ मसिनो गरी हेर्नपर्छ, विश्लेषण गर्नुपर्छ भन्ने म बुझ्छु। किन भन्दा मधेस विस्फोटको तयारीमा छ भनेर बोल्नु भनेको अर्को टिकापुर गराउन खोजिएको हो कि अर्को मधेस आन्दोलन गराउन खोजिएको हो कि के हो, म चाहिँ तपाईँको चाहिँ मेरो चाहिँ शङ्काको लाभ चाहिँ म लिन्छु होइन। के हो अब यसले भविष्यमा के गर्ने हो, सुरक्षा संयन्त्रहरू चनाख हुनपर्ने हो कि प्रधानमन्त्री चनाखो हुनपर्ने हो कि राष्ट्रिय स्वतन्त्र पार्टीले स्पष्टीकरण लिएर उनलाई भन्न खोजेको के हो होइन। भन्दा भर्खर सरकार बनेको छ, 100 दिन भएको छैन, हामीले त आलोचना गर्ने भएको छैन होइन, चाहिँ कमसेकम हामीले त मूल्याङ्कन गर्ने बेला भएको छैन भनेर सरकारलाई जय जयकार गरिरहेको छौँ, कहाँ थापिरहेको छौँ। तर त्यही पार्टीले टिकट दिएर बालेन्द्र शाह प्रधानमन्त्री भएन भने म चाहिँ आत्मदाह गर्छु भन्ने मान्छेले अहिले नै राजीनामा माग्न थाले, भत्काउनु पर्छ प्रधानमन्त्री पद भनिसके पछाडि अब के भन्न खोज्यो यो?
कति छिटो चेन्ज भइरहेछ।
त्यति मात्रै होइन, 1.5 महिना जति उनी बोलेनन्, त्यसपछि एकैचोटि बोले, बोल्दाखेरि भूकम्प ल्याइरहेछन्, तरङ्ग आइरहेछ। अहिले मिडिया सेलिब्रेटी सांसद भनेको अमरेश कुमार सिंह, जुन टेलिभिजन खोल्नु त अमरेश कुमार सिंहको अन्तर्वार्ता आइरहेको हुन्छ। हेर्नुहोस्, जुन टेलिभिजन बिहानै खोल्नुहोस् अमरेश कुमार सिंह, दिउँसै अमरेश कुमार सिंह, बेलुकै अमरेश कुमार सिंह। अभिव्यक्ति के हो भन्दा यही, बालेन्द्र शाहले काम गर्न सक्नु भएन, मधेसको जनताको भावना बुझ्न सकेन भएन, उहाँ मधेसमा जन्मिएको भए पो मधेसको जनताको भावना बुझ्नु, यस्तो पो छ कुरो। हेर्नुहोस् त, यहाँ लगाएर जोडिएको छ क्या। हामी चाहिँ मधेसको छोरो यो देशले प्रधानमन्त्री पायो भनिरहेछौँ, तर अमरेश कुमार सिंह के भनिरहेछन् भन्दा मधेसमा जन्मेको भए पो मधेसको जनताको पीडा बुझ्छ अहिले प्रधानमन्त्रीले भनेर त्यहाँ जोडेर मधेसको भावनासँग जनताको चाहिँ त्यो सेन्टिमेन्टसँग खेल्ने काम गरिरहेछ।
तर बालेनले त उनी थिए नि चुनावमा, फेरि मध्यस्थ गर्दा जनकपुरदेखि सरलाई
अनि ल हेर्नुहोस् त, बालेनले अनुहार नदेखाएको भए अमरेशले जित्थे भने अमरेशको जमाना चफत हुन्थ्यो। बालेन शाहको अनुहार जनकपुरमा मधेसका जनताले नदेखेको भए नि अमरेश कुमार सिंहको जमाना जफत हुन्थ्यो। अनि आज बालेन्द्र शाहको चाहिँ राजीनामा माग्ने, मधेसमा जन्मेको होइन, के थाहा मधेसको पीडा भन्ने, के भन्न खोज्या अमरेश कुमार सिंहले? तर सरकारले, म त भन्छु सरकारले पनि स्पष्टीकरण माग्नुपर्छ अमरेश कुमार सिंहसँग, राष्ट्रिय स्वतन्त्र पार्टीले स्पष्टीकरण माग्नुपर्छ। व्यक्तिगत रूपमा अमरेश कुमार सिंहसँग मेरो राम्रो छ, फोन समाज पनि हुन्छ, तर व्यक्तिगत सम्बन्धभन्दा ठुलो कुरो भनेको राष्ट्र हो। फेरि पनि यो देशले अब आन्दोलन, द्वन्द्व, गृहयुद्ध सहन सक्दैन।
त्यही त जेनजीको मर्म र भावनाको कुरा गर्दाखेरि गृहमन्त्री सुदन गुरुङ आइसकेपछि भनौँ अथवा सरकारको शक्ति अथवा एउटा वेमा गयो, ऐतिहासिक पूर्व प्रधानमन्त्री लगायत गृहमन्त्रीहरूलाई चाहिँ कारवाहीको दायरामा ल्याएर अनुसन्धानको कुरा अझै पनि भइरहेको छ। तर सुदन गुरुङ जुन हिसाबमा अगाडि बढ्न नसकेर राजीनामा दिनुपर्ने स्थिति आयो, तर अझै पनि कमब्याक सुदन गुरुङ भन्ने हिसाबमा जनताको ऊ छ। साँच्चै यो कस्तो थियो? उनी जेनजीको एउटा परिचित युवा पनि थिए, अरू विभिन्न कुराहरू पनि थियो, तर उहाँ गृहमन्त्रीको चाहिँ एउटा स्पिरिट थियो, त्यो अवस्था अहिले बालेन शाहले लिनुभएको छ। तर सुदन गुरुङको डिमान्ड त्यो पदमा चाहेको छ। यो राजनीति किन यस्तो भयो खासमा, र अबको आवश्यकता के हो?
हेर्नुहोस्, अब कतिपय मिडियाहरू यसरी लागे हेर्नुहोस् होइन, कतिपयले सुदन गुरुङको हातमा भएको ट्याटुलाई पनि त्यही ढङ्गले विश्लेषण गरे। हेर्नुहोस्, फेरि टिब्बतवाला ट्याटु हो, टिबीवाला ट्याटु भने होइन, कपाल फुलेकै व्यक्तिहरूले समेत राष्ट्रिय मिडियामा आएर पत्रकार सम्मेलन गरेर त्यो ट्याटुको विश्लेषण गर्न थाले। हामीलाई चाहिएको काम थियो, मान्छे ट्याटु जे जे बनाओस् न हामीलाई के मतलब, तर हामीलाई काम चाहिएको थियो। काम कसले दिएको थियो? सुदन गुरुङले दिएको थियो। हेर्नुहोस्, काम त देखाएको थियो नि कमसेकम। नेपालको इतिहासमा यतिलो हिम्मतिलो युवा गृहमन्त्री हामीले पाइरहेको थियौँ। हेर्नुहोस्, अरू सबैले चाहिँ तपाईँको चाहिँ कहाँ यस्तो युवा चाहिँ तपाईँ 35-38 वर्षको युवाले गृह मन्त्रालय चलाउन सक्छ भन्दाखेरि मैले नै तपाईँसँग पटापट के भनेको थिएँ भन्दा अस्तिको गुरिल्ला शक्तिबहादुर बस्नेत गृहमन्त्री हुन मिल्ने अनि सुदन गुरुङ हुन नमिल्ने, मैले पनि भनेको थिएँ। हेर्नुहोस्, भोलिपल्ट रिजल्ट देखाउनु भयो, त्यस पछाडि सबैले वाह गर्न थाले। परीक्षण त गरौँ न, मैले त्यति बेलै भनेको थिएँ। हेर्नुहोस्, परीक्षण गर्दाखेरि काम पनि देखियो। अब व्यक्तिगत रूपमा उहाँको विषयमा केही केही चाहिँ तपाईँको चाहिँ कुराहरू आयो, सम्पत्तिका कुराहरू अनेक अनेक कुराहरू आए, मान्छेले अनेक ढङ्गले चाहिँ समाचार बनाए होइन। चाहिँ उनको चाहिँ आत्मसम्मानमा चाहिँ तपाईँको चोट पुर्याउने किसिमका होइन, अतिरञ्जित गर्ने भ्रामक कपोल कल्पितदेखि लिएर उनको चरित्र हत्या गर्ने किसिमका समाचारहरू पनि बनाए। मलाई जहाँसम्म लाग्छ उनी कमब्याक हुन्छन्। हेर्नुहोस्, र हुनपर्छ। आम नेपाली जनताले गृहमन्त्रीको रूपमा सुदन गुरुङलाई नै देख्न चाहन्छन् अहिले। अब के गर्नुहुन्छ, काम उनीहरूले गरेर देखाए होइन, इतिहासै रचे, पूर्व प्रधानमन्त्री जस्तालाई चाहिँ कानुनको दायरामा ल्याए, यो त इतिहास रचेको कुरा हो नि।
सम्पत्ति छैन भने चाहिँ एकातिर राख्ने अथवा त्यसलाई छुट्टै तरिकाले अगाडि बढाउने।
तर अब उहाँमाथि उठेका प्रश्नको विषयमा छानबिन भइरहेछ। हेर्नुहोस्, छानबिन भएर के आउँछ त्यसको नतिजा त्योसम्म त कुर्न पऱ्यो। फेरि हामीले फेरि चाहिँ एक पाखे भएर बोल्न पनि भएन होइन। त्यस कारणले गर्दाखेरि अब यो के छ कसो छ यो त समयले नै बताउला होइन। अब एक डेढ चाहिँ हप्तामा यसको रिजल्ट आउला। तर जनताले चाहिँ फेरि के भनेका छन् भन्दा सम्पत्ति सम्बन्धी यावत कुराहरूको विषयमा माफी दिएर भए पनि सुदन गुरुङै चाहियो भनेका छन्। के गर्ने त अब? हेर्नुहोस्, उनले कमाएको सम्पत्तिको विषयमा कहाँ कति लेख्न छुट्याएछ होला, विवरण लेख्न छुट्याएछ भने के गर्न मतलब छैन। उनी गृहमन्त्री भएर कमा पनि होइन होइन, अरूले चाहिँ मन्त्री भएर प्रधानमन्त्री भएर कमाए, त्यस कारणले गर्दा उनलाई छुटै दिएर भए पनि गृहमन्त्री चाहियो भनेका छन्। के गर्नुहुन्छ अब? आम जनताले भनिसके पछाडि सरकारले चाहिँ नाइ भनेर हुन्छ र? त्यस कारणले गर्दा रिजल्टले गर्दाखेरि जनताले अब 15-16 दिनकै बिचमा जनताको त्यस्तो मन जित्न सफल भएको गृहमन्त्री क्या फेरि हेर्नुहोस् त, लामो समय पनि होइन, हेर्नुहोस् धेरै दिनमा पनि होइन, होइन 3-4 हप्ता यस्तै विषयमा होला, धेरै हप्ता पनि होइन, एक महिना नै पुगेन होला उनी गृहमन्त्री। हेर्नुहोस्, त्यस्तो समयमा भनिसके पछाडि उनी अब जनताको चाहना कमब्याक होस् भन्ने छ। अब त्यो रिपोर्ट कस्तो आउँछ त्यो हेर्न बाँकी छ।
अन्तिममा एउटा चर्चा, जस्तै रासोपाका संसदहरू प्रायः चर्चामा रहिरहन्छन् र हजुरले भने जस्तै सभापति रवि लामिछानेलाई त्यो कुराको म्यानेज गर्न गाह्रो परेको छ र सबै कुरा कन्ट्रोल गर्ने अवस्थामा आएन। आज पनि एकजना चर्चामा आएछन् सृष्टि भट्टराई संसद, जो उहाँ सुन्दरताकै कारण मलाई यस्तो भयो भनेर उहाँ अझै पनि आज चर्चा एकदम बाहिर हुनुहुन्छ क्या, किन उहाँ पनि यो कुरामा अगाडि बढ्नुभयो कि यो अब विषयवस्तु बनाउने नबनाउने तर संसद हो।
अब हेर्नुहोस्, विषयवस्तु बन्छ यो, किन भन्दा उहाँमाथि अन्याय भएको छ। नेपालको पत्रकारिता यस्तो चाहिँ तल्लो स्तरको पत्रकारिता भयो। हेर्नुहोस्, म पनि अस्ति गएँ, त्यहाँ यसो हेरेँ, को को सांसद चाहिँ कसरी हिँड्छन्, कसरी बोल्छन्, कुन गाडी चढेर आउँछन्, कति महँगो गाडी चढ्छन्,
हो,
को यो चाहिँ पुरुष सांसद को महिला सांसदसँग हिँडेको छ, हेर्नुहोस् है, हेर्नुहोस् है, यतिदेखि लिएर महावीर पुन कति बेला आउँछन् अनि उनलाई कसरी चाहिँ तपाईँको रोचक ढङ्गको चाहिँ प्रश्न गरेर त्यस्तो किसिमको उत्तर महावीर पुनबाट अपेक्षा गरे, यस्ता समेतका र हर्क साम्पाङलाई इरिटेट बनाएर अलि आक्रामक जवाब चाहिँ त्यो किसिमको चाहिँ भाइरल समाचार प्राप्त गर्न निम्ति कसरी चाहिँ उनलाई चाहिँ प्रयोग गर्ने, यस्तरी पत्रकारहरू लागेको देखियो क्या।
कसले कफी खायो त्यो आयो,
त्यही गर्दा पत्रकार पनि पत्रकारको त्यो नर्म्समा छैन। मान्छे अब राम्रो हुन नपाउनु, गोरो हुन नपाउनु, आफ्नो वर्ण अनुसारको उसले आफ्नो चाहिँ देखाउनु नपाउनु त, दाढी पाल्न नपाउनु, हेर्नुहोस् त।
सुन्दरताको कुरा आयो, तर उहाँले यो कुरो उठाइरहनु पर्छ त भन्ने पनि प्रश्न आयो नि त। फेरि एउटा संसद आफ्नो काम गर्नु नि
अब होइन, अत्याचारै गरिसके पछाडि क्यामेरा लिएर चाहिँ यसो चाहिँ तपाईँको चाहिँ ढ्याक्कै चाहिँ तपाईँको चाहिँ गइसके पछाडि अब मान्छेलाई अलिकति हेरासमेन्ट भएन त भने। हेर्नुहोस्, संसद भएको मान्छे होइन, अब आफ्नो चाहिँ तपाईँको जिनै अब चाहिँ राम्रो पऱ्यो त के गर्नुहुन्छ त?
भने यहाँ त महिला राष्ट्रपति सभामुख भएको देश हो,
भाग्यले साथ दियो, भाग्यले साथ दियो, जिन राम्रो पऱ्यो, सलक्क हाइट भयो, गोरो चिल्लो भयो होइन, चाहिँ तपाईँको चाहिँ राम्रो भयो त, सुन्दरी भयो भने के भयो त?
उनी सुन्दरी भइन्,
तर यहाँ त के छ भन्दा ऊ आयो भने पछाडि ढ्याक्क क्यामेरा टाढो पारेर बस्ने, उसको गतिविधि खिचिहाल्ने, अनि हेरासमेन्ट हुँदैन। उहाँले भन्नु खोज्नु भएको हेरासमेन्टको कुरा हो, यो पनि एउटा चाहिँ हेरासमेन्ट हो, यो गर्न पाइँदैन।
होइन। त्यस कारणले गर्दाखेरि अब भोलि व्हिलचेयरमा उनलाई त्यही ढङ्गले गर्ने होला होइन, अलि चाहिँ तपाईँको अलि नराम्रो पढ उनलाई त्यही ढङ्गले गर्ने होला, त्यो त पत्रकारको धर्म होइन नि त। त्यस कारणले गर्दा अब फेरि भित्र पनि को सांसद, पुरुष सांसद र महिला सांसद कसरी कानुन गरेको छ त्यो पनि फेरि खिचिहाल्ने। हेर्नुहोस् है, त्यो खिचेर पनि नभएर त्यो एआई गरेर मुखै जोडिदिने क्या। हेर्नुहोस् त, एआई भिडियो प्रयोग गरेर मुखै जोडिदिएको छ। ल हेर्नुहोस् त, बाफ्रे बाफ्रे, म त दङ परेँ।
पहिला ओलीहरू पनि शिकार भएका हुन् यसमा त।
हेर्नुहोस्, उति बेला एकताका ओलीलाई चाहिँ तपाईँको चाहिँ पुरै सुनै सुनले ढाकिदिन्थे, अर्को पटक महिला सांसदसँग त्यसरी जोडिदिन्थे।
हो हो,
हेर्नुहोस् होइन, महिला सांसदसँग जोडेर मुखै जोडाजोड पारिदिने सबै एआईले। गाउँको मान्छे त दङदास पर्छन्, एआई थाहा नहुने त ओहो के हो के हो, फेरि उस्तै देखिन्छ।
साँच्चै नै।
हेर्नुहोस् होइन, हामी सबैले छुट्याउन सक्छौँ तर गाउँकोले छुट्याउन सक्दैन। यो हरकत भइरहेछ। तर कतिपय फेरि सांसदहरूको सन्दर्भमा चाहिँ उनीहरूको आफ्नै गतिविधिले पनि उनीहरू अलिकति लोकप्रिय अथवा चाहिँ उनीहरू त्यो मिडिया फ्रेन्डली हुन खोजेको हो कि भन्ने देखिन्छ। तर तपाईँले अहिले जो सांसद होइन सृष्टि भट्टराईको कुरा गर्नुभयो, उहाँमाथि चाहिँ पत्रकारहरूको त्यो हेरासमेन्ट पनि हो, त्यो गर्न हुँदैन।
सृष्टि भट्टराई
आजै त्यही, भोलि नै त्यही, पर्सि नै त्यही, बरु तपाईँ सांसद हुनुहुन्छ होइन, के के ऐन नियम बनाउनु भयो, संसदमा के के कुरा उठाउनु भयो, तपाईँका चाहिँ तपाईँको जनताहरूको के के थियो मागहरू होइन, कति पुरा गर्नु, यो हो नि त। राम्री रे चाहिँ तपाईँको कपाल कस्तो रे, यस्तो साडी लाइन रे, यति महँगो गाडी रे, गाडी ढोका खोल्ने अर्को रे, यस्तो छ क्या। हेर्नुहोस्, अनि फलाना फलाना युवा सांसद र युवती सांसद यसरी सँगसँगै हिँड्ने रे, के हो हेर्नुहोस् त, यस्तो छ क्या। अब यो पत्रकारले पत्रकारिताको धर्म चाहिँ छोड्यो, भाइरल हुनुतिर लाग्यो क्या। कन्टेन्ट कसरी भाइरल हुन्छ हेर्नुहोस्, क्लिपहरू कसरी भाइरल गर्ने, कसरी विवादमा ल्याउने सांसदहरूलाई हेर्नुहोस्, अनि कसरी चाहिँ टिआरपी बढाउने, कसरी लाइक कमेन्ट र भ्युज बढाउने, त्यतातिर गयो।
क्लिपहरू
सत्य समाचार भन्दा पनि मतलब छैन।
कानुन बनाउनु नबनाउनु मतलब छैन यसमा त।
हेर्नुहोस्, चाहियो कि कन्टेन्ट होइन, हो देश भाँडमै जाओस् मतलब छैन, सांसदको काम कारवाही के छ त्यो भाँडमै जाओस् मतलब छैन।
देश देशकै
तर पत्रकारको एक किसिमको ध्यान चाहिँ के हुने भन्दा हर्क साम्पाङ, महावीर पुन उहाँहरूबाट चाहिँ अलिक खरो जवाफको अपेक्षा गर्ने।
आशिका सृष्टि भनेर अब यो झन् थपिँदैछ।
हेर्नुहोस्, अब अरू अरूबाट चाहिँ विवादित अभिव्यक्ति खोज्ने कतिबाट होइन, अहिले तपाईँले नाम ल्याएर जस्तोबाट विवादित अभिव्यक्ति खोज्ने, अनि कतिपयलाई चाहिँ सुन्दरताकै कारणले गर्दा फेरि हेरासमेन्ट गरेर दैनिक जसो चाहिँ क्यामेरा लगाएर ठोकाएको छ, ठोकाएको छ।
हो,
हेर्नुहोस्, त्यसले गर्दा यो पत्रकारिताको नर्म सिद्ध पर्दैन, पत्रकारहरूले आचरण सुधार गर्नुपर्छ। र सांसदहरूको पनि केही सांसदहरूको चाहिँ त्यो अभियन्ताको स्तरबाट माथि उठ्न सक्नु भएको छैन। यति भनेपछि अब दर्शकहरूले बुझिहाल्छन्, नाम किन लिनु। त्यो अभियन्ता हुँदै आज उहाँहरू माननीय भइसक्नु भएको छ, तर उहाँहरूको स्तर अहिले पनि अभियन्ता छ। पुलमुनि गएर किन यस्तो गरिस् भन्ने किसिमकै छ अहिले पनि होइन। त्यस कारणले गर्दा त्यहाँबाट चाहिँ उहाँहरूले अलि माथि उठ्नुपर्छ, बिस्तारै सुधार गर्नु होला होइन। कतिपय अब ट्राफिकलाई हप्काउन कुदिरहेछन्, कोही कहाँ गएर विवाद गरिरहेछन्, कोही कहाँ गएर विवाद गरिरहेछन्, कोही कहाँ लखेटिए भनेर आइरहेछ हिजो होइन, यो तरिका होइन।
यो सबै रविले ध्यान दिन सक्दैन,
त्यस कारण त ल हेर्नुहोस् त, अब सबैको अभिभारा कसरी चाहिँ तपाईँको चाहिँ एक्लो रविले होइन चाहिँ तपाईँको चाहिँ सेटल गर्नु क्या। हेर्नु त, 274 जनाको चाहिँ तपाईँको चाहिँ 275 जना सांसद, 182 जना आफ्नै पार्टीको होइन, त्यो फरक पार्टीको लागि मिलाउनै परेको छ, जानै परेको छ, बुझाउनै परेको छ, सम्झाउनै परेको छ।
प्रधानमन्त्री सहित सबैको।
हर्क साम्पाङदेखि लिएर चाहिँ महावीर पुनसम्मलाई सम्झाउनै परेको छ, आफ्नो पार्टीभित्रका चाहिँ तपाईँ प्रधानमन्त्रीदेखि लिएर चाहिँ तपाईँको चाहिँ अब यस्ता अभियन्ता सांसदहरूलाई पनि सम्झाउनै परेको छ। हेर्नुहोस्, उता पार्टी पनि बनाउनु परेको छ, अन्तर्राष्ट्रिय सम्बन्ध पनि विकास गर्नु परेको छ, कति चाहिँ भार छ भन्नुहोस्। त्यस कारण त आफ्नो टाउकोमा परेको भार आफूले सेटल डाउन गर्ने हो भने समस्या धेरै समस्याको गाँठो फुट्यो। त्यो बाटोतिर चाहिँ रासोपाको नेता कार्यकर्ता, स्वयं प्रधानमन्त्री, मन्त्री र सांसदहरू लाग्नुभयो भने बल्ल आम जनताले खोजेको जस्तो डेलिभरी प्राप्त हुन्छ। त्यो डेलिभरी प्राप्त गर्नु भनेको देशले आर्थिक हिसाबले, सामाजिक हिसाबले, सुरक्षाको हिसाबले र राजनीतिक हिसाबले, सबै हिसाबले चाहिँ तपाईँको चाहिँ फड्को मार्ने हो, निकास पाउनु हो। त्यो निकासको बिन्दु हामी खोजौँ। अहिले नै समस्याको त्यो जन्जाल बनाउनुतिर नलागौँ। यस्तै किसिमको हरकत उहाँहरूले चाहिँ गर्दै जानुभयो भने त्यो माकुराको बच्चाले माउ खान्छ क्या, माकुराको चाहिँ बच्चाले माउ खान्छ। सांसदहरूले प्रधानमन्त्रीको पद नै खान सक्छन्, पार्टी नै सिद्ध्याउन नै सक्छन्, यस्तो किसिमको हरकत भयो भने चाहिँ। तर पत्रकारिताले पनि पत्रकारिताको इथिक्स चाहिँ भुल्न हुँदैन। यो चाहिँ सांसदहरूलाई लखेट्ने, खेद्ने यसरी हेरासमेन्ट गर्ने कामबाट पत्रकारिताले पनि चाहिँ आफ्नो इथिक्स सम्झेर चाहिँ आफ्नो धर्मअनुसार काम गर्नुपर्छ।
हस्, धन्यवाद समयको लागि thank you.